मैले तिन चारवटा कुरा तपाईँहरूलाई सेयर गर्छु। कतिपय कुराहरू तपाईँहरूको विषयसँग सम्बन्धित पनि हुनसक्छ, कतिपय विषयहरू चाहिँ स्थानीय सरकारले गरेका कामहरू पनि हुनसक्छ है। तर यो स्थानीय सरकार भनेको चाहिँ निकै नै तपाईँको भेगिए कुरा हो। तपाईँसँग म एक घन्टा यहाँ बिताएर मैले त्यति धेरै तपाईँहरूले बताउनु पनि नसकौँला, किनभने यो यति धेरै पोलिटिकल सोसियल इस्युको रूपमा चाहिँ लोकल गभर्मेन्टको कुरा छ। विश्वव्यापी रूपमै जुन हामी सङ्घीयताको कुरा गरिराखेका छौँ, यो सङ्घीयता भनेको के हो भन्ने विषयमा नै मानिसहरूका धेरै तर्क वितर्कहरू छन्। फिलोसफिकली पनि यसका धेरै फिलोसफीहरू छन्। विश्वमा चाहिँ 28वटा देशमा सङ्घीयता लागू भएको छ। प्रत्येक देशको सङ्घीयता, एक देशको सङ्घीयता र अर्को देशको सङ्घीयता तपाईँ तुलना गर्नु भने मुस्किलले 15-20% मात्र सिमिल्यारिटी छ, बाँकी सबै डिफ्रेन्सेस छ। यसको अर्थ तपाईँले बुझ्न सक्नुहुन्छ कि सङ्घीयता भनेको चाहिँ एक ठाउँमा जस्तो लागू हो अर्को ठाउँमा त्यस्तै लागू हुने विषय होइन। र यसको मेन प्रिन्सिपल के हो भने सङ्घीयताको प्रिन्सिपल चाहिँ सबै कुरा चाहिँ एकजना मान्छेले मात्र गर्न सक्दैन, एउटा ठाउँले मात्र गर्न सक्दैन, एउटा विधिले मात्र गर्न सक्दैन, एउटै सिद्धान्तले मात्र संसारका सबै मान्छेले खुसी बनाउन सक्दैन। त्यसकारण जहाँ जहाँ समाजको वस्तुगत अवस्थाहरू र परिस्थितिहरू छ, त्यो परिस्थिति र परिवेश अनुसारको सामाजिक राजनीतिक मूल्य मान्यताहरूको डिसेन्ट्रलाइजेसन, शक्ति निक्षेपण गर्ने, माथिबाट तल अधिकार पठाउने र तलको मान्छेले गर्न सक्ने अधिकारमा चाहिँ उसलाई नै काम गर्न दिने। किनभने तलको मान्छेले तलै अधिकार पायो भने तलै काम गर्न सक्छ। थोडा तपाईँ हामी सबैले प्रधानमन्त्री केपी ओलीलाई भेट्न सक्छौँ, तपाईँले सबैले भेटेको कुरा उहाँले पुरा गर्न सक्छ। हामी यहाँभित्र भएका 60-70 जना मान्छेको त एउटा प्रधानमन्त्रीले पुरा गर्न सक्दैन, 3 करोड मान्छेको पुरा गर्न सक्छ। किन सक्दैन भन्ने प्रश्न पनि छ। फेरि नसक्ने चाहिँ होइन, किन सक्दैन भन्ने कुरा छ, सक्छ। तर नसक्नुको एउटै कारण के छ भने हाम्रो फाइनेन्सियल स्थिति, हाम्रो विद्यमान कानुन, हाम्रो समाज, हाम्रो समाजको बुझाइ, हाम्रो सामाजिक मूल्य र मान्यताहरू फरक फरक ढङ्गले उपस्थित छ हैन। हिमालको फरक छ, तराईको फरक छ, पहाडको फरक छ, धर्म संस्कृतिको हिसाबले फरक छ। त्यस कारणले गर्दा फेडरलिजमको मूल प्रिन्सिपल भनेको माथि भएको एकजना मान्छेसँग मात्र वा एउटा संस्थासँग मात्र भएको अधिकार चाहिँ माथि राखेर हुँदैन। त्यो अधिकार चाहिँ तल तल प्रक्षेपण गर्यो भने चाहिँ तलको मान्छेले चाहिँ राज्यसँग उसले नजिकबाट अधिकार लिन सक्छ र सुविधा लिन सक्छ, सेवा लिन सक्छ भन्ने कुरा हो है। प्रिन्सिपलले चाहिँ यो चिजमा हामी क्लियर हुनुपर्छ। हामी यो क्ल्यारिटी नभएको कारणले नेपालमा के भइराखेको छ भने सङ्घीयता ठिक छैन, अझ प्रदेश त झनै ठिक छैन भन्ने दृष्टिकोणहरू हाम्रो बनिराखेको छ। त्यो कुरा गलत हो। सङ्घीयता ठिक छ, प्रदेश पनि ठिक छ, स्थानीय पनि ठिक छ, माथि पनि ठिक छ। किन ठिक छैन भन्ने हामी पुगिराखेका छौँ भने हामीले खोजेको जस्तो सेवा हामीले पाइ नराखेको कारणले ठिक छैन कि भन्ने हामीलाई लाग्यो। तर त्यसो होइन। देशको विकास गर्नका लागि प्रिन्ट लेभलको, तल लेभलको काम पनि हुन्छ, मध्यम लेभलको काम पनि हुन्छ र हाई लेभलको काम पनि हुन्छ। हाई लेभलको काम माथिको सरकारले गर्ने, मध्यम लेभलको काम बिचको सरकारले गर्ने र तल्लो लेभलको काम स्थानीय सरकारले गर्ने। प्रिन्सिपली यो चिजमा हामी एग्री भइसकेपछि यसका धेरै प्रिन्सिपलहरू छ फेरि सङ्घीयताको। अब म त्यतातिर गयो भने फेरि तपाईँहरूलाई यो भनौँ न मेन कोर्सबाट हामी मेन कोर्समा हुँदाहुँदै पनि हामी अलिकति फरक ठाउँमा पुग्छौँ। त्यसैले यो पोलिटिकल फेडरलिजमको विषयमा हामी पछि छलफल गरौँला, कुनै त्यस्तो समय उहाँहरूले हामी मिलाउनु भयो भने होइन। अब म लोकल गभर्मेन्ट मात्र कुरा गर्छु। स्थानीय सरकार भनेको चाहिँ जनताको घर दैलोको सरकार। अब प्रिन्सिपलले के भन्छ भने democracy is the door step भन्छ होइन। प्रजातन्त्र चाहिँ तपाईँको घर आँगनमा हुनुपर्छ, तपाईँको जीवनमा हुनुपर्छ, तपाईँको समाजमा हुनुपर्छ। डेमोक्रेसी चाहिँ तपाईँको घर आँगन समाजमा भएन भने तपाईँले समाजलाई बुझ्ने, जीवनलाई बुझ्ने, जगतलाई बुझ्ने, राजनीतिक व्यवस्थालाई बुझ्ने, सामाजिक सम्बन्धलाई बुझ्ने, देशको अर्थतन्त्र, विज्ञान, यहाँको संस्कृतिलाई बुझ्ने कुराबाट तपाईँ टाढा हुन्छ। त्यसले डेमोक्रेसी चाहिँ हाम्रो घर दैलोमा आइपुग्नुपर्छ। अहिले के भइरहेको छ भने हामीले प्रजातन्त्र चाहिँ मास्तिर खोजिराखेका छौँ नि, माथि कोही एकजना छ, वा कुनै एउटा संस्था छ उसले हामीले दिन्छ भन्ने खोजिरहेका छौँ। त्यो चाहिँ होइन। इन्डिभिजुअली हामी आफै डेमोक्रेट बन्ने। त्यो डेमोक्रेट बन्ने भनेको के भन्दा त्यसका धेरै सिद्धान्तमध्ये एउटै सिद्धान्त, मेरा आकाङ्क्षाहरू पुरा गर्नलाई, मलाई मेरो रहर पुरा गर्नको लागि चाहिँ मैले कसैलाई दुःख नदिने। अहिले त के गरिराखेका छौँ हामीले? म खुसी हुनाले तपाईँ दुःख दिइराखेका छौँ नि, तपाईँ खुसी हुन मलाई दुःख दिइराखेका छौँ नि, राख्नुहुन्छ नि। तपाईँ खुसी हुन, तपाईँ सुखी हुन, तपाईँ राम्रो मान्छे बन्न, तपाईँ सफल मान्छे बन्नलाई अरू कसैले दुःख नदिइकन तपाईँ राम्रो मान्छे बन्नुपर्छ। हामी चाहिँ के गरिरहेका छौँ? हामी राम्रो हुनलाई अर्कोलाई नराम्रो बनाइराखेका छौँ हरेक चिजमा। यो कल्चर हामीसँग रहन्जेलसम्म हामीले डेमोक्रेसीको सही भावना हामीले प्रतिनिधित्व गर्न सक्दैनौँ। अर्को कुरा के हो भने प्रजातन्त्र भनेको चाहिँ जनता र राज्यको बिचको डिफ्रेन्सेस पनि छ र सिमिल्यारिटी पनि छ। सिमिल्यारिटी के छ भने यो समाजभित्रबाट उत्पत्ति भएको चिज हो। विभिन्न संसारका हजारौँ दर्शनहरूमध्ये समाज विज्ञानको लागि सबभन्दा उपयुक्त दर्शन चाहिँ डेमोक्रेटिक प्रिन्सिपल भएको हुनाले हामीले यसलाई स्वीकार्छौँ र यसमा हामी अभ्यस्त हुन्छौँ। त्यहाँ दुईटा चिज हुन्छ, एउटा राज्य हुन्छ, एउटा नागरिक हुन्छ। त्यो नागरिकले दिएको अधिकारबाटै राज्य निर्माण हुन्छ। तपाईँले भोट नहालेको भए म मेयर हुन्छु, तपाईँले भोट नहालेको भए केपी ओली प्रधानमन्त्री हुन्छ, तपाईँले भोट नहालेको भए तपाईँको मुख्यमन्त्री हुन्छ, हुँदैन। त्यो शासन व्यवस्थामा तपाईँको अधिकार छ, तपाईँले निर्माण गरेको हो। किनभने डेमोक्रेसीमा चाहिँ, प्रजातन्त्रमा चाहिँ सार्वभौमिक सत्ता, राजनैतिक सार्वभौमिक सत्ता चाहिँ जनतामा निहित हुन्छ। हिजो पञ्चायतकालमा चाहिँ त्यो सार्वभौमिक सत्ता राजामा निहित हुन्छ, त्यस कारणले राजाले जे भन्यो तपाईँले मान्नुपर्छ। आज प्रधानमन्त्रीले के भन्यो तपाईँले नमान्न पनि पाउँछ, मान्नु पनि पर्छ। तपाईँले चित्त बुझ्दैन, तपाईँले नमान्न पनि सक्नुहुन्छ, तपाईँले चित्त बुझ्छ, तपाईँले मान्न सक्नुहुन्छ। हिजो राजाको पालामा चाहिँ तपाईँले मान्दिनँ भन्न पाउँदैन, तपाईँले मान्दिनँ भनेपछि अब तपाईँ सजायको भागीदार हुन्छ। डेमोक्रेसीमा चाहिँ के हुन्छ, तपाईँसँग तपाईँले पठाएको प्रतिनिधि भएको कारणले तपाईँले मेयरको, वडा अध्यक्षको, मन्त्रीको, प्रधानमन्त्रीको शासकीय प्रणालीहरू तपाईँको माध्यमद्वारा निर्माण भएको हुनाले त्यसको अब्जेक्सन गर्न पाउँछ। यो प्रिन्सिपल चाहिँ हामीले बुझ्नुपर्ने एउटा पाटो छ कि। अब दोस्रो पाटो के हो भने लोकल गभर्मेन्ट, स्थानीय सरकारलाई अहिले अब संसारभरिको कुरा गर्दा यहाँ समय छैन, नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालमा तीन तहको सरकार हुन्छ, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार। ती प्रत्येक सरकारहरू जनताको अभिमतद्वारा निर्माण हुन्छ। त्यो निर्मित सरकारसँग अधिकार न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाको अधिकार हुन्छ। त्यो तीनवटा अधिकार भएपछि मात्र सरकार बन्छ, नत्र सरकार बन्दैन। सरकार बन्नका लागि आफ्नो लागि आफैले कानुन बनाउनु अधिकार, आफूले बनाएको कानुनभित्रको नीति नियम योजना र बजेट तर्जुमा गरेर उसलाई कार्यान्वयन गर्ने अधिकार, अनि त्यहाँ भएका ती समाजमा भएका विभिन्न अङ्गहरूले कहिलेकाहीँ कानुन विपरीत काम गर्न सक्छ। त्यो विपरीत काम गर्ने कानुनहरूमा जनताले न्याय पाएन कि, संस्थाले स्वायत्तता पाएन कि, संस्थाका अधिकार विक्षेपित अधिकारहरूलाई मान्छेले गलत ठाउँमा प्रयोग गर्यो कि भन्नका लागि अदालत हुन्छ। त्यहाँ त्यसले अदालतले चाहिँ मान्छेको सुनवाई गर्छ, त्यहाँ चाहिँ न्याय निरूपण गर्ने ठाउँ हुन्छ। तर त्यसो हुँदाहुँदै पनि त्यो अदालत सम्बन्धी कानुन पनि संसदले नै बनाउँछ, देशको नीति नियम पनि संसदले नै बनाउँछ, राज्य सञ्चालन गर्ने कानुन पनि संसदले नै बनाउँछ। तर पनि संसदले बनाएको कानुन वा बनिसकेको कानुनद्वारा गर्नुपर्ने कामहरूमा सही भयो कि भएन भन्ने विषयमा चाहिँ फेरि अर्को प्रिन्सिपल पनि छ, शक्ति पृथकीकरणको सिद्धान्त भन्छ। प्रधानमन्त्रीसँग अधिकार छ, तर प्रधानमन्त्रीले सबै कामहरू गर्छ, तर उसले गल्ती पनि गर्न सक्छ। गल्ती गरेको गल्ती भनेको मनसाय गलत नभइकन गल्ती गरेको भए त भइहाल्यो, तर मनसाय गलत राखेर गल्ती गर्यो भने राज्यको शक्ति प्रयोग गरेर राज्यलाई कमजोर बनाउन सक्छ। त्यसकारण कार्यपालिकाभित्र रहेका मान्छेहरूको पनि अधिकारलाई चाहिँ स्वतन्त्र इन्स्टिट्युसनहरूले चाहिँ उसले इभ्यालुएसन गर्छ, मोनिटरिङ गर्नुपर्छ र उसले गल्ती गर्यो भने अनुसन्धान गर्नुपर्छ र कारवाही गर्नुपर्छ भन्ने प्रिन्सिपल छ। मसँग चुनाव लड्ने मान्छे मात्र मेरो शत्रु होइन। पोजिटिभली हामीले हेर्ने हो भने मसँग लड्ने मान्छे पनि हो, मैले हराएर आएका मान्छे पनि त मैले के गर्छ भनेर हेरिराखेको हुन्छ नि, होइन? मेरो पार्टीले हेर्छ यो मान्छेले ठिक मान्छेले टिकट दियो कि दिएन, दिएन भने अर्कोबाट उसले दिँदैन, जनताले पनि टिकट त दियो पार्टीले, तर जनताले भोट नदिन सक्छ। अनि यति मात्र होइन, पृथकीकरण सिद्धान्त अनुसार चाहिँ अख्तियार भन्ने हुन्छ। त्यो अख्तियार हेरिराखेको हुन्छ, प्रत्येक देशभरिका जनप्रतिनिधिहरू, कर्मचारीहरूको सबै हेरिराखेको हुन्छ उसले। तपाईँले मेरो हाकिमले गल्ती गर्यो, फलाना ठाउँमा भ्रष्टाचार गर्यो, ऊ मेयरले गल्ती गर्यो भने निवेदन हाल्न साथ उसले अनुसन्धान गर्छ, खोज अनुसन्धान गर्छ, गल्ती भयो भने जेल हालिदिन्छ, सजाय दिन्छ। त्यस्ता धेरै आयोगहरू सरकारका अरू पृथकीकरण सिद्धान्तमा पनि अरू आयामहरू थपिएको छ, जुन आयामहरूले चाहिँ सरकार आफै कहिलेकाहीँ गल्ती गर्न सक्ने ठाउँमा पुग्न सक्छ, त्यस कारण त्यसले हेर्नुपर्छ भने मोनिटरिङ सिस्टम पनि बलियो बनिराखेको हुन्छ। गभर्नेन्सको चाहिँ एउटा यो राम्रो पाटो छ। हामीले यति कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ है। यो कुरा चाहिँ किन थाहा पाउनुपर्छ भने तपाईँ पनि कतै कतै तपाईँ पालिकाभित्र ठगिराखेको छ कि, राज्यबाट ठगिराखेको छ कि, सरकारी कार्यालयबाट ठगिराखेको छ कि, उसले गर्नुपर्ने काम नगरिराखेको छ कि, गर्न त गर्यो तर उसले आफ्नो बेनिफिटमा काम गर्यो कि भन्ने विषयमा चाहिँ तपाईँलाई सुसूचित हुने अधिकार पनि छ। तपाईँले धुलिखेल नगरपालिकामा तिमीले 5 वर्षभरि के काम गर्यौ, कति पैसा खर्च गर्यौ, केमा कति खर्च गर्यौ, म हेर्छु भनेर तपाईँले निवेदन दियो भने तपाईँले 48 घन्टाभित्र मैले सबै दिनुपर्छ। नागरिकलाई सूचनाको त्यत्रो अधिकार छ। अब तपाईँले त्यो अधिकार प्रयोग गर्दैन, फेसबुकमा गाली गरेर बस्यो भने तपाईँको रिस चाहिँ मर्छ, तर सही हो कि होइन भन्ने कुराको छानबिन गर्ने तागत चाहिँ तपाईँसँग हुँदैन। त्यसैले त्यो संवैधानिक तपाईँको अधिकार चाहिँ हामीले धेरै ठाउँमा प्रयोग गर्न पाउँछौँ। स्वयं कार्यालयभित्र पनि पाउँछौँ, गभर्नेन्सको हिसाबले अदालत छ, अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, सतर्कता, यी धेरै संस्थाहरू छ जसले चाहिँ चेक एन्ड ब्यालेन्सको कामहरू गर्छ। राज्यका यी प्रकृतिका कामहरू हुन्छ। यसले के गर्छ भने तपाईँलाई मैले भन्न खोजेको अर्को एउटा विषय हो, यसले के गर्छ भने अब यो हाम्रो देशमा यो लागू भएको छैन। डेमोक्रेटिक सिस्टममा चाहिँ जनता सक्षम हुन्छ, सचेत हुन्छ र म्याच्योर हुन्छ। त्यो म्याच्योर मान्छेले राम्रो मान्छेले चुनाव जिताउँछ। राम्रो मान्छेले तपाईँले छान्ने मान्छे, तपाईँ राम्रो भएपछि तपाईँले राम्रो मान्छे छान्छ, छानेको मान्छे तपाईँले छानेको मान्छे झन् राम्रो हुन्छ र झन् राम्रो मान्छेले झन् राम्रो काम गर्छ र जनतालाई सेवा दिन्छ। यो खालको म्याच्योर व्यवस्था हो यो डेमोक्रेसी व्यवस्था। हाम्रो के छ अहिले? जनता पनि त्यति म्याच्योर भएको छैन, नेता पनि त्यति म्याच्योर भएको छैन, अनि मन्त्री प्रधानमन्त्री पनि म्याच्योर भएको छैन नि। तपाईँ हामीमा किन निराशा आएको कारण त्यही हो। तपाईँ पनि असन्तुष्ट छ, भोट त हाल्छ असन्तुष्ट छ, सरकार त मानेको छ तर असन्तुष्ट छ। किनभने डेमोक्रेसीले पर्फेक्ट डेमोक्रेसी खोजिराखेको छ, पूर्ण प्रजातन्त्र खोजिराखेको छ। पूर्ण प्रजातन्त्रमा परिपक्व मान्छेहरू हुन्छ। त्यो परिपक्व मान्छे हुनका लागि त परिपक्व मान्छेले चुनाव जिताउनु पर्यो नि, होइन? चुनावमा त इन्फ्लुएन्स हुन्छ, गलत इन्फ्लुएन्स हुन्छ नि, गर्नु नहुने कामहरू गर्छ नि त्यहाँ, खुवाउने पिउने के दिने के दिने के लिने यस्ता काम हुन्छ नि, त्यो गलत कुरा हो। अनि गाउँमा सबभन्दा त्यो इन्फ्लुएन्स हुने मान्छेले गलत मान्छे छान्छ, गलत मान्छेले इन्फ्लुएन्स गर्दा खर्च भएको गलत ठाउँमा उठाउँछ। त्यसैले जनता परिपक्व नभइकन नेता परिपक्व हुँदैन, नेता परिपक्व नभइकन शासन व्यवस्था परिपक्व हुँदैन। हामी चाहिँ के छौँ, हामी आफूलाई परिपक्व जसो ठानिराखेका छौँ र मैले छानेको नेता चाहिँ खराब छ भनेर आलोचना गरिरहेका छौँ। त्यसैले तपाईँ पनि परिपक्व हुनुपर्छ, तपाईँले छान्ने मान्छे परिपक्व हुनलाई। तपाईँको छानेको मान्छे तब परिपक्व हुन्छ जब तपाईँले उसलाई चाहिँ अघि भनेको जस्तो राम्रो गरेन भने हराउने, राम्रो गरेको छ भने साथ दिने, राम्रो गर्न उसले नचाहेको दिनमा वा उसले राम्रो नगरेको दिनमा तपाईँले विभिन्न ठाउँमा सुनवाई गर्ने, होइन, अब्जेक्सन गर्ने, विरोध गर्ने, उसलाई चाहिँ निवेदन हालेर चाहिँ मुद्दा हाल्ने हो कि उसलाई चाहिँ अख्तियार पठाउने हो कि, त्यो काममा तपाईँको एडभोकेसी हुनुपर्छ। यसो भयो भने चाहिँ हामीले शासन व्यवस्थाले बलियो बनाउँछौँ है। अब यो तिनै तहमा हुन्छ। मैले अघि स्थानीय सरकारको कुरा गरिरहेको थिएँ नि, होइन, यो तिनै तहमा हुन्छ। अब जहाँसम्म स्थानीय सरकारको कुरा छ, संसारभरिका स्थानीय तहहरू फरक फरक किसिमका छ। तपाईँले नगरपालिकाको मेयर हामी जस्तो मान्छेलाई भोट हालेर जिताउनुहुन्छ। तपाईँ इन्डिया जानुभयो भने तपाईँले मेयरलाई भोट हाल्न पाउँदैन। इन्डियाको 90% पालिकाहरूमा चाहिँ वडा सदस्यलाई भोट हाल्न पाउँछ। वडा सदस्यमा जितेका मान्छेमध्ये कुन चाहिँ दलको बहुमत छ त्यसको दलको नेता मेयर हुन्छ। त्यहाँ संसदीय प्रणाली छ। जसरी हाम्रो देशमा तपाईँले सभासदलाई भोट हाल्नुहुन्छ, सभासदहरू जितेको मध्ये जुन दलको सभासद धेरै बहुमत हुन्छ त्यसको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। त्यहाँ चाहिँ त्यस्तो चलन छ। तर हाम्रो नेपालमा कस्तो छ, तपाईँले वडा सदस्यले भोट हाल्नु पाउँछ, वडा अध्यक्षले पनि पाउँछ, मेयरले पनि पाउँछ, उपमेयरले पनि पाउँछ, होइन? हाम्रो चाहिँ अलिकति यो प्रतिनिधिबाट प्रतिनिधि छान्ने प्रणाली भनेको जनताले प्रत्यक्ष छान्ने प्रणाली छ स्थानीय तहमा। एउटा चाहिँ त्यसको सिस्टम अलिक फरक छ। अब तपाईँ स्पेनमा जानुभयो भने, बेल्जियममा जानुभयो भने त्यहाँ काउन्सिलको मिति चुनाव हुन्छ, काउन्सिलमध्ये राम्रो मान्छेले राजाले छान्छ, त्यहाँ फेरि अर्को चुनाव छ। तपाईँ रसियामा जानुहुन्छ भने फेरि त्यहाँ चुनाव त हुन्छ, भोट पनि हाल्छ, तर जनताको बहुमत मत पाउने मान्छे मात्र हुन्छ। मानौँ न 100जना जनता छ भने 3जना मेयर उठ्यो भने 30 30 30 भोट आयो भने त्यो 3जना मेयर हुन पाएन। हाम्रो त 31 एकजना ल्यायो भने त्यो हुन पाउँछ नि, त्यहाँ पाउँदैन। त्यहाँ चाहिँ फर्स्ट र सेकेन्डको बिचमा फेरि चुनाव हुन्छ, दोहोरो चुनाव हुन्छ। अनि 51% नागेर भोट लियो भने मात्र त्यहाँ चाहिँ के प्रणाली छ भने जनताको बहुमत जनताले विश्वास गरेको मान्छे मात्र जनप्रतिनिधि हुनुपर्छ भन्ने छ। त्यहाँको राष्ट्रपति सिस्टम चुनाव पनि त्यही हो। फेरि रसियाको राष्ट्रपति हुनलाई त्यहाँको जनता खसेको मध्ये 51% मान्छेले भोट दियो भने मात्र राष्ट्रपति हुन पाउँछ। त्यस्तो पनि छ। अब कुनै कुनै ठाउँमा त कस्तो पनि छ, प्रत्यारोपण प्रणाली छ। तपाईँहरूले अब राजनीतिक शास्त्रका विद्यार्थीहरूले भएन भने तपाईँहरूले बुझ्नुहुन्न होला। प्रत्यारोपण प्रणाली भनेको के हो भने म मेयर जितेको छु, मैले यहाँ काम गरेको छु, तर धेरै जनताले मैले गरेको काम गरेको मन पर्दैन भने मलाई भोट दिएको मान्छेको आधा मान्छे 51% मान्छेले यो मेयर मन पर्दैन भनेर निवेदन दिएर मेयर पद खस्नुपर्छ। त्यस्तो सिस्टम पनि छ। त्यसैले डेमोक्रेसीका यति धेरै आयामिक विषयहरू छन्, यो तपाईँहरूलाई धेरै कुरा थाहा नभएको कुरा मैले भनिराखेको छु जस्तो लाग्छ मलाई। अनि अहिले भइरहेको समाचार सुनेर मात्र नेता ठिक छैन, व्यवस्था ठिक छैन भन्ने कुरा ठिक हो? तपाईँसँग धेरै इन्फर्मेसन चाहिन्छ, धेरै सूचना चाहिन्छ, धेरै विषयको ज्ञान चाहिन्छ, अनि मात्र त्यो विषय ठिक कि बेठिक भन्ने ठाउँमा हामी पुग्छौँ। तर हामीले त धेरै कुरा बुझेको छैनौँ, होइन? बोक्रा हेरेर गुदी थाहा नपाउनेपछि बोक्राले मात्र त्यसको परिभाषित गरेर हुन्छ त? हुँदैन। त्यसैले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने देशको शासन व्यवस्थाको विषयमा पनि अध्ययन अनुसन्धान चाहिँ अलिकति गर्नुहोस्, किनभने तपाईँहरू जस्तो यङ मान्छे देश बनाउनको लागि चाहिन्छ। देश बनाउने भने सबै मान्छेले जिन्दाबाद मुर्दाबाद भन्ने जरुरी छैन। तपाईँको जहाँ तपाईँले काम गर्छ त्यसलाई राम्रो गर्ने हो, राम्रो परिणाम दिने हो, राम्रो सामाजिक होइन न्याय कायम गर्ने कुरा हो है। त्यो काम गर्नका लागि नै हाम्रो राज्यको यो 3वटा तहहरू बनेको छ। स्थानीय तहसँग तपाईँको 20-21वटा एकल अधिकार छ। यो एकल अधिकारले चाहिँ आफ्नो पालिकाभित्र कानुन, नीति, नियम, योजना बनाउने र काम गर्ने। हाम्रो देशमा करिब करिब 300 भन्दा बढी कानुनहरू छ। त्यो 300 भन्दा बढी कानुनहरूमध्ये करिब करिब 200 भन्दा 70 कानुनहरूको कार्यान्वयन पनि स्थानीय सरकारले गर्छ, नगरपालिका र गाउँपालिकाले गर्छ। त्यसमा नागरिकताको सिफारिसदेखि लिएर, जग्गाकोदेखि लिएर, छरछिमेकको मुद्दा मामलादेखि लिएर, विकास निर्माणका कुरादेखि लिएर, होइन, जाति जनजाति आदिवासीहरूको भाषा संस्कृतिको कुरादेखि लिएर, अभिलेखीकरण गर्नेदेखि लिएर, नक्सा पास गर्नेदेखि लिएर, होइन, जनताको आर्थिक समुन्नतिका कुराहरू छ। त्यहाँ धेरै अधिकारहरू छ। नगरपालिकाभित्रको गभर्निङ प्रोसिड्योरलाई चाहिँ कानुन बनाउने कामहरू गर्छ। यो 21वटा अधिकारभित्र, 22वटा अधिकारभित्र सङ्घ र प्रदेशसँग साझा अधिकार हुन्छ, कन्करेन्ट राइट हुन्छ। त्यो कन्करेन्ट राइटमा चाहिँ सङ्घले के गर्ने त्यही अधिकार क्षेत्रभित्र, प्रदेशले के गर्ने, स्थानीयले के गर्ने भन्ने हुन्छ। सङ्घ र प्रदेशको पनि त्यस्तो साझा अधिकार हुन्छ। ती अधिकारहरू चाहिँ आफूले एकल अधिकार प्राप्त गरेको बाहेक नगरेको विषयहरू छ भने त्यसलाई दुईटा संस्था मिलेर अधिकार कानुन निर्माण गर्ने, त्यहाँ भएको कुराहरू छ भने त्यसलाई चाहिँ ब्रेकडाउन गर्ने, कतिसम्म काम तलकोले गर्ने, कतिकोसम्म बिचकोले गर्ने, कतिकोसम्म माथिकोले गर्ने भन्ने प्रणाली पनि त्यहाँ हाम्रो सङ्घीयताको प्रिन्सिपलले चाहिँ तपाईँको कानुन बनाउने प्रक्रिया, पद्धति, प्रणाली स्थापित गरेको छ। त्यो हो। त्यसकारण अहिले हामीले यो नयाँ संविधानको प्रावधान अनुसार हाम्रो स्थानीय सरकारले धेरै राम्रो काम गरेको छ, धेरै राम्रो काम। अब मैले सबै ठाउँको भन्न सक्दिनँ। अब तपाईँले म सेयर गर्छु धुलिखेल नगरपालिकाले के गरेको छ,